बडा बुझ्नु जस्तो कुरा छ कि यो भनेको नि, केवल कर्तव्य मात्रै धर्म भन्यो भने त्यतिखेर गलत हुन सक्छ। धर्म भनेको त धरोहर हो नि त। पहिले धर्म सकिन्छ अनि धरोहर सकिन्छ। तसर्थ धर्म नष्ट हुनु भनेको हाम्रो धरोहर नष्ट हुनु हो। संस्कार नष्ट हुनु, संस्कृति नष्ट हुनु भनेको हामी नष्ट हुनु हो। त्यसो भएको कारणले गर्दा यो धर्मलाई हामीले धरोहर मान्दछौँ, जसले हामीलाई धारण गरेको छ। धर्म शब्दको अर्थ पनि त्यही धारण गर्नु नै हुन्छ। त्यसो भएर पहिले धर्म सकिन्छ अनि धरोहर सकिन्छ। हामीलाई त्यो कुरामा एकदमै सजग छौँ। त्यसैले हामीले यो धर्मलाई धारण गरिरहेका छौँ, यो सभ्यतालाई हामीले मानिरहेका छौँ। जो हाम्रा पिता पुर्खाले हामीलाई सिकाउनु भयो, हामीलाई बताउनु भयो, तिनै कुराहरू आज पनि हामी पालन गर्दै आइरहेका छौँ। किनकि धर्म हामीले के भनेर बुझेका छौँ? धरोहर भनेर बुझेका छौँ। धर्म रहेन भने हाम्रो धरोहर रहँदैन, हाम्रो पहिचान रहँदैन, हामी रहँदैनौँ। त्यसो भएको कारणले गर्दा यो धरोहर हो। र यो धरोहर सामान्य धरोहर होइन। यो अहिलेसम्म जो पाठ हजुरहरूले सम्पन्न गरेर सुनिसक्नुभयो, यो ग्रन्थको नाम तपाईँलाई थाहा छ के हो? के हो भन्नु त? यो पाठ के गरेको, के को पाठ गरेको अहिलेसम्म? हामीले गरेको पाठ सप्ताह होइन, ग्रन्थको नाम सोधेको मैले, थाहा छ के पढेको? श्रीमद् भागवत पढेको। श्रीमद् भागवत भन्ने ग्रन्थ हामीले पढेको। हेर्नु त, अब के पढाएको पनि थाहा भएन भने त बर्बादै हुन्छ, केही चिन्ता छैन, हामी बताइदिन्छौँ। श्रीमद् भागवत महापुराण भन्ने ग्रन्थ अहिलेसम्म हामीले पाठ गरेर सम्पन्न गर्यौँ र यसको सामान्य अर्थ म बताउँछु अनि मेरो वाणीलाई विराम दिँदछु। कृष्णचन्द्र भगवान के। श्री शब्द छ सबभन्दा अगाडि। तपाईँ हाम्रो नामको अगाडि श्री लेखिन्छ, श्रीमती लेखिन्छ, सुश्री आदि लेखिन्छ हो। नाम लेख्नु अगाडि के लेख्छौँ हामी? नामको अगाडि श्रीमती, सुश्री, श्रीमान, श्री आदि लेखिन्छ होइन। अहिले केही केही भेद होला नि, फरक होला नि, त्यता नजाउँ, जे भए पनि लेखिन्छ श्री, जसरी जुन रूपमा भए पनि। अनि मान्नु कुनै व्यक्तिको नामको अगाडि श्री लेखिँदै थियो, त्यो व्यक्तिको मृत्यु हो भने मृत्यु पछाडि त्यही नामको अगाडि के लेखिन्छ भन्नु त थाहा छ? स्व लेखिन्छ। स्व लेखिन्छ। स्व भनेको स्वर्गीय लेखिन्छ। अब स्त्री लेखिँदैन। त्यही व्यक्ति नमरुन्जेल स्त्री लेखिन्थ्यो, त्यही व्यक्ति मरिसक्दा के लेखिन्छ? स्व लेखिन्छ। तसर्थ स्त्री कहाँ लेखिँदो रहेछ? जबसम्म जिउँदो छ। स्त्री कहिलेसम्म लेखिँदो रहेछ? जबसम्म जीवित छ। त्यसो भएको कारणले गर्दा श्रीमद् भागवत महापुराणको सबभन्दा अगाडि अक्षर के छ? स्त्री छ। तसर्थ यो जिउँदाहरूको कथा हो, यो इतिहास होइन, यो मुर्दाको कथा होइन भनेको। पुराण केवल इतिहास होइन, यो इतिहास पनि हो, तर इतिहास मात्रै चाहिँ होइन भनेको। किनकि इतिहास भनेको त मरेको हो, मृत्यु हो, हिजोको हो, विगत हो, भूत हो। भूत भनेको बितेको कुरा क्या, हामी भविष्य, भूत, वर्तमान हो। त्यसो भएर इतिहास चाहिँ त्यति मात्रै हो भने पुराण चाहिँ त्यति मात्रै होइन। यहाँ जीवन छ, जिउँदोको कथा हो, यो मुर्दाको कथा होइन भनेको सबभन्दा पहिले स्त्रीको अर्थ। एउटा अर्थ है, धेरै अर्थ छन्। स्त्री भनेको अर्को अर्थ हुन्छ लक्ष्मी भन्ने अर्थ पनि हुन्छ। थाहा छ नि, स्त्री यन्त्रको पूजा हुन्छ। तिहार आउँदैछ, हामी त तिहारको एकदमै मुखमा छौँ होइन भन्नु त। अब दसैँको टिका कहिले, भोलि पर्सि कहिले होइन त। अनि अब टिका लगाउने, फेरि तिहारलाई स्वागत गर्न थाल्नुपर्छ होइन भन्नु त। कस्तो राम्रो संस्कृति छ हाम्रो। दसैँ आउँछ लगत्तै फेरि तिहार आउँछ, हरेक महिनामा एउटा चाड आउँछ। कति राम्रो संस्कृति छ। त्यसो भएर यो तिहारमा हामी के गर्छौँ? लक्ष्मीको पूजा गर्छौँ होइन, महालक्ष्मीको पूजा हुन्छ विशेष गरेर तिहारमा। र त्यहाँ चाहिँ स्त्री यन्त्रको पूजा गरिन्छ। स्त्री भनेको के रहेछ? लक्ष्मी भन्ने अर्थ पनि हो। लक्ष्मी भन्ने, लक्ष्मी पूजा होइन, लक्ष्मी पूजा पूज्यौ कि भन्ने आउँछ होइन, के अर्कै हो गीत भएन, त्यही हो ए भन्नु है। त्यसो भएर स्त्री भनेकी लक्ष्मी पनि हुन्, स्त्री भनेकी पृथ्वी पनि हुन्, धरतीलाई पनि स्त्री भनिन्छ। स्त्री भनेको अघि आयो एउटा जिउँदो पनि हो। स्त्री भनेकी राधा पनि हुन्। र यसको धेरै अर्थ स्त्रीको छ। र श्रीमद् भागवत भनेको यो जीवितहरूको कथा हो, यो मुर्दाको कथा होइन। त्यही भएर यो ग्रन्थ आज पनि जिउँदो छ, पुराणहरू जिउँदा छन् भनेको स्त्रीको अर्थ। किनकि तपाईँलाई अघि साधारण उदाहरण दिइसकेँ मैले। स्त्री तबसम्म मात्र लेखिन्छ व्यक्तिको नामको अगाडि जबसम्म व्यक्ति के छ? जिउँदो छ। मुर्दा भइसकेपछि मरे पछाडि लेखिन्छ स्त्री भन्नु त लेखिँदैन। जबसम्म जीवित छ तबसम्म स्त्री लेखिन्छ। तसर्थ भागवत भनेको मुर्दाको कथा होइन, यो के को कथा रहेछ? जीवितको कथा रहेछ। अनि कस्तो जीवनको कथा भनेको मद भनेको मदेती महान, महान जीवनको कथा, जहाँ क्षुद्रता छैन, जहाँ केवल रुद्रता मात्रै छ, जहाँ क्षुद्र छैन रुद्र छ, जहाँ पुरुष छैन परमेश्वर छ, परमात्मा छ।
त्यस्तो महान महद जीवनको गान गर्दछ। श्रीमद भयो, दुईटा अक्षर भयो। अनि त्यो के कारणले त्यसको महानताको गुणहरू आभूषणहरू चाहिँ के के छन् भनेको, अनि भशब्द आउँछ। भशब्द भक्तिवाचक, भक्तिको कारणले गर्दा भनेको नि। यो भक्ति चाहिँ हरेक कुराको हुन्छ। हेर्नु, भक्ति हाम्रा भक्ति ग्रन्थहरूमा आउँछन् कि भक्तहरूको भक्तमाल आदि ग्रन्थहरू छन्, जहाँ चाहिँ भक्तहरूले अनेक कर्म गरेर भगवान पाएका छन्। तपाईँले जे गर्नुहुन्छ त्यो कर्ममा परमात्मालाई देख्नुभयो भने ईश्वर नभएको कुनै ठाउँ छ त भन्नु त छैन नि। धुलोका कण पनि छ, कणमा पनि छ, अनि व्यापक आकाशमा पनि फैलिएको छ। जो छ अणु अणुमा, अणुभन्दा सूक्ष्म वस्तुमा पनि ऊ छ, केही छ यदि भने। जो छ अणु अणुमा, जो छ सगरमा व्यापक, भजौँ त्यही सनातन हे ईशका उपासक। सबैतिर ऊ छ, ऊ नभएको कहीँ पनि छैन। तसर्थ ऊ सर्वत्र छ, सर्वत्र ऊ छ भन्ने भावले जे गर्नुहुन्छ, भोजन बनाउँदा पनि ईश्वरै सम्झेर ईश्वरकै लागि भोजन बनाउनु भयो भने नि ऊ त्यहाँ पनि आउँछ। त्यो भक्ति भनेको जे गर्नुहुन्छ त्यसलाई प्रेम गर्नु। यदि शिक्षक हुनुहुन्छ पढाउनलाई प्रेम गर्नु न, म यसैको लागि पढाउनै जन्मेको भने जसरी पढाउनु न। ए जागिर खान आएको भन्नु हल्लियो, न प्रेम हुन्छ। कृषक हो तपाईँ भने कृषिको लागि काम गर्नु, समर्पित भएर काम गर्नु, त्यसैमा भक्ति गर्नु, त्यो भक्ति। त्यहीँबाट परमात्मा मिलिहाल्छ नि, अलग्गै मन्दिर धाइराख्ने पनि पर्दैन। तपाईँले मन्दिर जीवनमा देख्नु भएन, तर तपाईँको कर्मप्रति तपाईँको प्रेम भयो भने परमात्मा मिल्दछन्। जुत्ता सिलाउने एकजना थिए कि रैदास भन्ने, जुत्ता सिलाउँदा सिलाउँदै जुत्ता सिलाएकै कारण भगवान मिलेको घटना छ। तर के हुनु पर्यो, त्यो कर्ममा तपाईँ समर्पित हुनु पर्यो। जे गर्नुहुन्छ त्यसलाई प्रेम गर्ने, जुन कर्म गर्दै हुन्छ त्यो कर्मप्रति नै यस्तै मलाई काम गरेर भन्नुहुन्छ भने न तपाईँले सन्तुष्टि प्राप्त गर्नुहुन्छ जीवनमा, न समृद्धि प्राप्त गर्नुहुन्छ, न त सम्पत्ति प्राप्त गर्नुहुन्छ। सबै कुराले तपाईँ दरिद्र बन्नुहुन्छ अनि दरिद्र बनेर मर्नुहुन्छ। पुनर्दरिद्रो पुनरेव पापी, अनि फेरि नरकम प्रयाति, फेरि नरक जान्छ। त्यसो भएर भक्तिले गर्ने, र भक्ति भयो प्रेम भयो भने ती चिजहरूबाट तपाईँ मुक्त बन्नुहुन्छ। भक्तिको लक्षण बताउँदै नारदजी महाराज भन्नुहुन्छ, नारद भक्ति सूत्र भन्ने ग्रन्थको तेस्रो चौथो सूत्र छ, जसले के भन्छ भने भक्ति कस्तो छ भनेको सा परम प्रेम रूपा भक्ति कस्ती छिन् भनेको सा परम प्रेम रूपा भक्ति त नि परम प्रेम रूप छिन् भन्नुभयो नारदले। सा परम प्रेम रूपा यस्मिन्, जसलाई लब्ध्वा प्राप्त गरेर पुमान साधक मनुष्य सिद्धो भवति सिद्ध हुन्छ, तृप्तो भवति तृप्त हुन्छ, मुक्तो भवति मुक्त हुन्छ। मात्रै सिद्ध मुक्त तृप्त हुँदैन, के हुन्छ भनेको अमृतो भवति, ऊ अमृत भन्छ, मर्दैन भनेको। मृत शब्दकै विपरीत होइन त अमृत। मृतको अगाडि अ लगाइदिँदा के हुन्छ? अमृत हुन्छ। तसर्थ तपाईँ मर्नुहुन्न, किनकि बुद्ध मर्दछ तर बुद्धत्व मर्दैन। बुद्ध मरे कि मरेनन् भन्नु त बुद्ध त मरे, तर बुद्धत्व पो नमरेको हो त। कवि त मर्दछ तर काव्य मर्दैन, व्यक्ति मर्दछ तर व्यक्तित्व मर्दैन। त्यसो भएर त्यो भक्तिले त्यहाँसम्म पुर्याउने हो। जुन पनि कर्म गरिन्छ त्यसमा समर्पित भएर गर्नुपर्दछ। जे गर्नुहुन्छ एकदमै समर्पित भएर कर्म गर्नु के हो? भक्ति हो। समर्पण भावले बिल्कुल उसैको लागि, त्यो अनन्तको लागि, त्यो परमात्माको लागि आफूलाई अर्पित गरेर गर्नु भक्ति हो। त्यो भावमा, त्यो अहोभावमा बाँच्दैन देहले कोही, काव्यमा कवि बाँच्दछ। बाँच्दैन देहले कोही, काव्यमा कवि बाँच्दछ। छुट्दैमा बुद्धको काया कहाँ कहाँ बुद्धत्व मर्दछ। बुद्धको देह छुट्दैमा बुद्ध मर्छन् र देह पो छुट्ने हो त। हो, तपाईँ र तपाईँको आत्मा, देह र आत्माबीचको भिन्नतालाई पाउनको लागि भक्ति हो। र त्यो कर्म जुनसुकै कर्म गरे पनि कर्ममा समर्पित हुनु भक्ति हो। तसर्थ भशब्द भक्तिवाचक अनि जीवनको महान जीवनको लक्षण हो क्या त्यो, श्री जीवनको लक्षण। मरेर पनि नमर्ने जीवनको लक्षण होइन त त्यो भन्नु त, नत्र त सबै मरिरहेको छैन नि त, सबै मरिरहेका छन्। एउटा सानो तपाईँलाई म चुट्किला सुनाइदिन्छु ल, चुट्किलै भन्छ होइन, जोक्स ल जा। त्यो चाहिँ बुझ्नुभयो आमाले, हाँस्नुभयो। हेर्नु, एउटालाई बडा पिर परेछ, तिमी कुटुर कुटुर नगरी बस ल, बडा पिर परेछ। किन पिर पऱ्यो भनेको मेरो नाम अकबिन्दे कसले राख्थ्यो भनेर पिर परेछ। हेर्नु, बडा पीडा भयो अकबिन्द नाम भएको कारणले गर्दा। कहिलेकाहीँ मान्छेलाई नामको बडा पीडा हुन्छ होइन भन्नु त, बडा पीडा भयो मेरो नाम अकबिन्दे भयो भनेर, मर्न पर्यो भनेर बिहानै रातभरि छटपटिन्छ, निर्णय गर्छ अनि मृत्युको लागि भनेर निस्कन्छ। अलि पर गएको बिहानको समय जाँदै थियो नि त, एउटी केटी चाहिँ बिहानै उठेर आँगन बढारतिर छ नि, अनि तिर्ख लाग्यो, हातमा डोरी बोकेको छ, मर्न हिँडेको। यसो सोचे घाँटी सुकाई सुकाई के मर्नु होइन, पानी त एक घुँट खाएरै मरौँ, घाँटी सुकाई सुकाई पनि के मर्नु, पानी त एक घुँट खाएरै मरौँ भन्यो। अनि बहिनी भन्यो, लगाउँदै थियो नि त झाडु, हजुर दाजु भने मुस्कुराएर बोलिदिरहेछ, हेर्नु हाँसो पनि कति मिठो। अनि मलाई पानी पिलाउँछौ भन्यो, पिलाइहाल्छु नि दाजु भने बडा फुर्तिली पनि रहेछन् हेर्नु। अनि खुर्र कुदेर गइन्, चिसो पानी होइन, ढुङ्गे धाराको अघि भर्खर तामाको गाग्रीमा भरेर ल्याइदिरहेछ नि, सर खन्याएर दिन घुटुक घुटुक पानी पिए। अनि सोधे बहिनी तिम्रो नाम के हो भने, नामको पिर छ नि त उसलाई, हो कि नै? नामको पिर भएको कारणले उसले सोधे, उसले मुस्कुराएर भने दाजु मेरो त लक्ष्मी हो, तपाईँको के हो भने। त्यसो भनेपछि मेरो नाम चाहिँ नसोध भनेर हिँड्यो, किनकि नामकै पिर छ। अलिक पर गयो, अलिक पर गएपछि सोच्यो यो यस्तो गर्मीमा तुर्लुङ झुन्डेर पसिना सरी भएर के मर्नु, फ्यालिदिनु पऱ्यो डोरी भनेर फ्यालिदियो डोरी पनि हेर्नु। अनि जान्छ लक्ष्मी बहिनी झाडु लगाउँछिन् भन्दो रहेछ। नाम मन परेर नि बहिनी पनि राम्री, पानी पनि मिठो, नाम पनि त्यस्तै राम्रो, लक्ष्मी बहिनी झाडु लगाउँछिन् भन्दो रहेछ। अलिक पर गएको चौतारा देखेछ एउटा पसिना पसिना भएको, त्यहाँ सुत्नु पो पऱ्यो एकछिन, असिन पसिन भएर के मर्नु, आखिरी मर्न हिँडेको हतार के को, अब केही गर्नु छैन, जम्मै मर्नु त छ भनेर चौतारामा यसो ढल्केको, ढल्किन पऱ्यो भनेर गएको। त्यहाँ एउटा अगाडि नै एउटा लमतन्न परेर भिखारी सुतिरहेको रहेछ, बस्नेसम्म ठाउँ छैन चौतारामा, चौतारा त देख्यो, छायामा बस्न पऱ्यो भनेर गएको, एउटा भिखारी लमतन्न परेर सुतेको छ। बोलायो उसलाई, ए भाइ उठ, म पनि बस्छु, म पनि सुत्छु भनेपछि अनि उठ्यो, कुरा गर्न थाले आपसमा, तिमी कहाँबाट आएको भन्यो उसले। उसले भन्यो भिखारीले कि म त भिक्षाटनबाट आएको भन्यो। अच्छा, अनि भिक्षाटन गर्दा रहेछौ, जीवन कस्तो छ भनेको बडा आनन्द छ, भिख माग्यो खायो, केही चिन्ता छैन भन्छ। भिक्षा माग्नेलाई केही चिन्ता छैन, उसलाई नामको कारणले मर्न हिँड्ने हेर्नु मान्छे, केही ठुलो कारण चाहिन्छ त। अनि नाम के हो भन्यो फेरि उसले नि त्यो भिखारीलाई। भिखारीले भन्यो मेरो त धनपति हो भन्छ, नाम नि भिखारीको नाम धनपति। अनि तपाईँको चाहिँ के हो दाजु भनेको, मेरो नाम चाहिँ नसोध ल, मलाई नाम सोध्ने मान्छे मन पर्दैन भन्छ, उसले चाहिँ सोध्छ फेरि अरूलाई। अनि अगाडि बढ्यो, त्यहाँबाट पनि लक्ष्मी बहिनी झाडु लगाउँछिन् धनपति माग्छ भिख भन्दै हिँड्दो रहेछ। अलिक पर गएको कि आमा यस्तो गर्मीमा त के मर्नु हो, अब मर्ने तरिका पनि बदल्न पर्यो भनेर यसो तल हेरेको खोला चिसो कल कल बग्दै गरेको नि, शीतल खोला देख्छ नि, नदी देखेपछि त्यही नदीमा फाल हानेर मर्न पर्यो, अब जानु पर्यो नदीतिर भनेर यसो नदीतिर घाटतिर ओर्लेको, अलिअलि भिड छैन, मान्छेको पाइला राख्ने ठाउँ छैन। होइन आज अब यिनीहरूलाई साइड परेछ यहाँ मेला लगाउने, कमसेकम मर्न त चैनले दिनु, आधा अचकल्टो भएर निकाल्यो भने। र पनि हेर्न पर्यो के अमृत के पोको पो छ कि किन यसरी भिडको एकट्ठा छ भनेर। मान्छेको भिडको हिस्सा बन्दै ऊ पनि जान्छ, हेर्नु भिडमा भागीदार हुन्छ ऊ पनि। गएर यसो च्याउँदै च्याउँदै भिडभित्र छिरेर हेरेको कि एउटा यत्रो भुँडी फुल्लाएर लमतन्न सुतेको रहेछ, मरिरहेको रहेछ पानी पिएर नि त डुबेर। अनि मान्छेले देखेछन् र वरिपरिबाट घेरेर हेर्दा रहेछन् त्यसलाई। अब उसलाई त नामैको पिर छ हेर्नु है। अनि उसले पनि भिडको हिस्सा भएर यताउता हेऱ्यो, अनि हेर्दै भन्यो छेउकोलाई कोट्याएर, ओइ यो को मरेको भनेको, माथि हौ डाँडा गाउँको अमर मरेको, अमर भनेछ। छक्कै पऱ्यो ऊ त, हेर्नु त के के भयो घटना। लक्ष्मी बहिनी झाडु लगाउँछिन् धनपति माग्छ भिख, अमरेलाई मरेको देखेँ म अकबिँदैन ठिक भनेर फर्केछ। अनि बुझ्नु कुरो बुझ्नुभयो, मर्न त अमर पनि मर्छ नि त, नाम अमर हुँदा हामी बाँच्दैनौँ कि बाँच्दैन देहले कोही काव्यमा कवि बाँच्दछ, छुट्दैमा बुद्धको काया कहाँ बुद्धत्व मर्दछ। बुद्धको देह छुट्दा बुद्धत्व छुट्दैन, व्यक्ति मर्दा व्यक्तित्व मर्दैन, देह छुट्दा तपाईँ मर्नुहुन्न, तपाईँ र देह अलग चिज हो भन्ने भाव जान्नको लागि भागवतले भन्छ, किनकि यो भक्ति प्रधान ग्रन्थ हो नि त। यसले भन्छ भशब्द भक्ति सूचक, त्यो भक्तिद्वारा तपाईँले त्यो चिजको अन्तरलाई जान्नुहुन्छ, आत्मा र परमात्माको भिन्नतालाई जान्नुहुन्छ, तपाईँले देह र आत्माको चैतन्यको भिन्नतालाई जान्नुहुन्छ, पहिचान गर्नुहुन्छ। श्री मध्य भा तिनवटा अक्षर हो है। अनि के आयो त्यस पछाडि? गशब्द ज्ञान सूचक। अनि गशब्दले त्यसलाई चाहिँ निरन्तर बढाइराख्नु पर्यो। ज्ञान त कस्तो हुन्छ भने नि, अँध्यारो औँसीको रातमा मिलिक गर्दै बिजुली चम्के जस्तो हुन्छ ज्ञान नि, चमक्क चम्किन्छ जस्ता तस्तै। फेरि घाटमा जाँदाखेरि सबै वैराग्य चल्छ, हेर ठुली चोर्नु पनि हुँदैन, मार्न पनि हुँदैन, लुट्नु पनि हुँदैन, ठग्नु पनि हुँदैन, ढाँट्नु पनि हुँदैन। हेर त के रहेछ र आखिर जिन्दगी मरेरै त जानु रहेछ जस्तो लाग्छ लाग्दैन भन्नु। घाटबाट अलि वरतिर आइसक्दा अघि बिर्सिन्छ, ए तँलाई भेटोस् त एउटा सुनको सिक्री, भेट्यौ भन्दा पनि कहाँ भेट्नु, मैले त छैन भनेर खोज्न सकाए जस्तो गर्छ मान्छे, हो कि नै भन्नु त? ए कस्तो बाटो हुन्छ मान्छे हेर्नु। त्यसले गर्दाखेरि त्यो ज्ञान चाहिँ बिजुली जस्तै हुन्छ क्या, त्यसलाई गति चाहिन्छ। निरन्तरता भयो भने त्यहाँ स्वच्छता हुन्छ, निरन्तरता भएन भने त्यो के हुन्छ, मृत प्राय हुँदछ। उदाहरण दुई तिनवटा, उदाहरण बिना सम्झिँदैन नि त, त्यो नबुझ्न सकिन्छ। रामकृष्ण परमहंसले चाहिँ बिना उदाहरण केही पनि बोल्दैन थिए, ती भनेको स्वामी विवेकानन्दका गुरु। घडी विचार गर्नु त चल्दैछ, यसमा गति छ। ग भनेको गति, गति भनेको हिँड्नु, चल्नु, अगाडि बढ्नु, चलिराख्नु। घडी चल्दैछ, टाइम दिँदैछ नि त, त्यही भएर मेरो नारीमा छ। चल्न छोडेको दिन बाँध्छु त म मूर्ख हो, दुई टाइम मात्रै, दुईटा बेला मात्रै समय दिने घडी म बाँधौँला त, त्यसपछि कसैले बाँध्छ भन्नु त? बाँध्दैन, किनकि यो चल्दैछ, त्यसकारण हामीले बाँधेको हो।
नचलेको त बाँधिँदैन, मैले नचलेर राखिवरी आएको।
ऊ नचलेर, घडी नचलेर आमाले राखेर आउनुभएको छ। त्यसो भएर जुन चिज चल्दैन त्यसलाई हामी लगेर थन्क्याइदिइहाल्छौँ, त्यसलाई घाटमा पुर्याउँछौँ। श्वास चल्दैछ त्यही भएर घरभित्र राखेको छ, श्वास बन्द होस् त निकाल निकाल सेलाउँछ, अब रहन्छ? रहँदैन, त्यसलाई पनि विसर्जन गरिन्छ। तसर्थ ज्ञान पनि त्यस्तै हो, त्यसमा गति जरुरी छ। गति भएन भने के हुन्छ? क्षति हुन्छ। एउटा भौगोलिक उदाहरण छ, यो पुराना पुराना कुरा थोत्रा कुरा जस्ता लाग्छ होला तपाईँलाई, नयाँ कुरा भनिदिन्छु ल, नयाँ नयाँ पनि हुन्छ एक दुईजना अल्छी गर्दै भए पनि सुन्दै हुन्छ। टु रिभर इन जोर्डन भन्दै आउँछ। जोर्डनमा चाहिँ दुईटा नदीहरूद्वारा दुईटा समुद्र बनेको कुरा छ। Two river in Jordan, Sea of Galilee and Dead Sea. दुईवटा मृत सागर सुन्नु भएको छ? डेड सी सुने हो? डेड सी, या त्यसको बारेमा म भनिदिन्छु, केही चिन्ता छैन। मैले जानेकै कुरा पर्याप्त र अन्तिम सत्य नहोला, तपाईँले गुगल गुरुलाई सोध्नुहोला, अरू थप अध्ययन गर्न मन लागे गर्नुहोला है त। ओके, दुईटा नदीहरूबाट दुईटा समुद्र बनेको छ कहाँ? जोर्डनमा। एउटाको नाम हो मृत सागर, डेड सी, अर्कोको नाम हो गलिली सागर। अब त्यो दुईटाको भिन्नता बताउँछु म छोटोमा, हेर्नु, म लामो त्यत्रो भूमिका बाँध्न जान्दिनँ। एउटा हिमाल छ, एउटा हिमालमा हिउँको डल्ला छ, त्यो हिउँका डल्ला एउटै डल्लो पग्लिन्छ, एकतिर झर्छ गलिलीतिर जान्छ, अर्कोतिर झर्छ मृत सागरतिर जान्छ। त्यो पहाडमा एउटा वृक्ष छ, त्यही एउटै वृक्षको भनेका त्यहाँका भएका वृक्षहरूको नि, तिनै वृक्षहरूको एकपट्टिको रस चुइन्छ गलिलीमा झर्छ, अर्कोतिरको रस चुइन्छ केमा झर्छ? डेड सीमा, यानि मृत सागरमा झर्दछ। एउटै हिउँको डल्लो पग्लिन्छ, एकतिर झर्छ गलिली बन्छ, अर्कोतिर झर्छ मृत सागर बन्छ। अनि मृत सागरलाई किन मृत सागर भनेको भन्दा त्यहाँ चाहिँ जीवहरू जिउँदो छैनन्, त्यही भएर मृत सागर भनेको। अच्छा, किन जिउँदो छैन? खोजी गरेको त्यो चाहिँ चारैतिरबाट त्यो ब्लक रहेछ समुद्र, चारतिरबाट ब्लक भएको कारणले गर्दा त्यहाँ चाहिँ अरबौँ वर्षदेखि थुप्रै जीवहरू मरे, त्यहाँको पानी विषाक्त बन्यो, अनेक प्रकारको कीटाणुहरूले युक्त बन्यो, जसले गर्दाखेरि आज पनि त्यहाँ कुनै जीव जिउँदो छैन। तसर्थ त्यो पानीलाई, त्यो समुद्रलाई के भन्यौँ हामीले? मृत सागर भन्यौँ। त्यहाँ चाहिँ कोही बाँच्न नसक्ने भयो, यति धेरै नुनिलो पदार्थ छ त्यहाँ कि जसले गर्दाखेरि कुनै जीव जिउँदो रहनै सक्दैन। तसर्थ त्यो सागरकै नाम के हो? मृत सागर भयो। अब गलिली एउटा यस्तो सागर छ जो चाहिँ मर्न आँटेको एकदम घाइते जलचर जीवलाई लगेर राख्थ्यो भने नि 15 दिन जति त्यहाँ बस्यो, ओइ जिउ खोज्छस् भन्छ अरे क्या, भर्खर भर्खर जिम गएको केटाहरूले होइन बढी देखाए जस्तो नि, होइन होइन, भर्खर भर्खर यौवनको पाइला राख्दै गरेकी तरुणीले ऐना हेरेर आफ्नै अनुहारमा मक्ख परे जस्तो त्यहाँ भर्खर भर्खर गएको जीव 15 दिन जति मात्रै गलिलीमा बस्ने बित्तिकै मेरो तागतसँग कसैको छ सामर्थ्य गर्ने भन्छ अरे। भनेको त्यहाँको पानीमा के छ? अमृत छ। अब विचार गर्नु त, एउटै हिउँको डल्लो पग्लेर झरेको थियो गलिलीमा र मृत सागरमा, एउटा अमृत बन्यो, अर्को विष बन्यो। किन भन्दा मृत सागर के छ? चारैतिरबाट ब्लक छ, थुनिएको छ। गलिलीमा के छ? अन्य सागरहरूसँग उसले यात्रा गर्छ, उसमा गति छ, अरूसँग मिल्छ, ऊ हिँड्छ। तसर्थ जीवनमा गति जरुरी छ, गति भएन क्षतिलाई स्वीकार गर्नुपर्छ। जीवनको नाम नै गति हो, संसारको नाम नै गति हो। संसार भनेकै सरक्नु होइन त, अगाडि बढ्नु हो। तसर्थ संसारको गतिलाई तपाईँले चाललाई पक्रिन सक्नु भएन, समयका परिवर्तनहरूसँग पाइला अगाडि बढाउन सक्नु भएन भने तपाईँको क्षति निश्चय छ। समयले तपाईँलाई छोडिदिन्छ, समयसँग बढ्न सक्नु भएन भने समयले तपाईँलाई छोडिदिन्छ। यसरी छोडिदिन्छ नि तपाईँले पत्तो पनि पाउनुहुन्न र कहाँ कति टाढा गइसक्यो छोडेर भनेर थाहासम्म पाउनुहुन्न। तसर्थ कमसेकम समयको गतिसँगै हिँड्ने प्रयास गर्नुपर्छ। ज्ञान त्यही चिज हो, त्यो भनेको ज्ञान होइन त। समयको हर गतिमा ज्ञान बढिरहेको छैन र तपाईँले हरेक समयको गतिसँगै प्राप्त भएको ज्ञानलाई अपनाउँदै जानुपर्छ। त्यही हो ग शब्द ज्ञान सूचक हो। सधैँ ज्ञानले सूचित बन्नुहोस्। दिनमा एक शब्दको ज्ञान गर्नु त महिनामा 30वटा भयो, महिनामा 30वटा गर्दै जानु त वर्षमा 365 भयो, भयो कि नै? अनि अल्छी गरेर सुतो, ए ज्ञान पनि अर्कैले दियोस् भरिसके, यसो फेसबुक चलाउँदा चलाउँदा त्यहाँ आएर दिएको उपदेशले ज्ञानी हुन खोज्ने, अनि त्यहाँ कुन चाहिँ कुन चाहिँ कहाँको बिकाउ विश्लेषकले कुन भाषण गर्छ अनि त्यही भाषण चाहिँ चोकमा गएर गफ दिने, तपाईँले त्यो बारेमा कति अध्ययन गर्नुभयो र गफ दिनुहुन्छ? तसर्थ ती सबै बिकाउ छन्, ती बारेमा तपाईँले खोज्नु त आफूले, मैले भन्दै गरेको कुरा सत्य छ भन्ने कुरामा के प्रमाण छ? तपाईँले नखोजुन्जेल। तसर्थ त्यो ज्ञान हो जब तपाईँलाई प्यास आउँछ। तसर्थ गशब्द ज्ञान सूचक हो। गशब्द के हो? ज्ञानको सूचित गर्नेवाला हो। अनि त्यो ज्ञानलाई चाहिँ के गर्न पर्यो? निरन्तरता दिन पर्यो, बढाउन पर्यो। गशब्द वृद्धि सूचक हो, वृद्धि हुन पर्यो। गति भएन भने क्षति हुन्छ, वृद्धि भएन भने सकिन्छ। त्यसो भएर जब तपाईँले त्यसलाई बढाउनुहुन्छ नि, गति दिनुहुन्छ, अनि मात्रै तपाईँलाई वास्तविक तत्त्वको ज्ञान हुन्छ। अनि तशब्दले के गर्छ? तात्विक कुराको ज्ञान गराउँदछ। त्यसो भएर भागवत यो शब्दको अर्थ यही हो। मैले यति निवेदन गरेँ, भागवत शब्दको अर्थ निवेदन गरेँ। सामान्य अर्थ अब यसमा बोल्न थाल्यो भने 3-4 दिनै जान्छ। हेर्नु, भागवत मात्रै भन्दा पनि यो उदाहरण दिएर यी कुराहरू सम्झाउन थाल्दा 3-4 दिन बित्न सक्ने खतरा हुन्छ। त्यसो भएर अब अलि तरल तरल भएर निस्कन पर्छ। यसमा चाहिँ 335वटा अध्यायहरू छन्, 12वटा स्कन्धहरू छन्। बडा विचित्रको एउटा कुरा छ, त्यो चाहिँ भन्दै जान्छु म जेसुकै होस्
जेसुकै होस् भन्दै जान्छु।
होइन। अहिले एकछिन गइ त हाल्छु, अब धरान जानु छ। अच्छा, विचित्रको कुरा के छ भने यहाँको वक्ता र श्रोताको जीवनको कथा बडा विचित्रको छ। त्यो के छ भने यहाँका मुख्य रचयिता हुन् व्यासजी महाराज, कृष्णद्वैपायन व्यास भन्ने मान्छेले लेख्नुभयो है। लेखिसकेपछि उहाँले यो चाहिँ मेरो पुत्रलाई प्रदान गर्न पर्यो, योग्य कोही भएन। शिष्यहरूमा परीक्षण गर्नुभयो, पहिले शिष्यहरू योग्य नभेटाएपछि अनि आफ्नै पुत्र संयोगले योग्य निस्क्यो। पहिले त छोडिदिइसकेको थियो, त्याग थियो, पिता पुत्रको बिचमा मिलनै थिएन। तर पुत्रले त्यो योग्यतालाई क्षमतालाई धारण गरेर आइसकेपछि पुत्रलाई दिन्छु भनेर दिनुभयो। दिइसकेपछि अनि तिनै पुत्रले चाहिँ यस चिजलाई उपदेश गरे। ती पुत्रको नाम थियो सुखदेव, अनि जो प्रमुख श्रोता हुन् उनको नाम हो परीक्षित। यी दुईको संवाद हो। यहाँका नायकहरू, यहाँका प्रमुख पात्रहरू भनेको कृष्ण अनि सुखदेव, परीक्षित, यिनै हुन् यहाँका प्रमुख पात्रहरू। बीचमा कोही कोही पात्रहरू आउँछन्। कथा भइसक्दा त त्यहाँ धेरै कुराले कथा बनेको हुन्छ नि त। छवटा तत्त्व हुन्छ कथा बन्नको लागि, कथावस्तु, पात्र, संवाद, भाषा शैली, वातावरण र उद्देश्य, यी 6 तत्त्व मिलेर कथा बने हुन्छ। र यहाँका मुख्य पात्रहरू यी भए। र एउटा पात्रको कुरा चाहिँ म गरेर जान्छु। त्यो पात्र भनेको को भने सुखदेव। हुन्छ के भने नि बडा विचित्र हुन्छ। मलाई अमर कथा सुनाउनु भनेर नारदको एकदम त्यो उक्साहटमा लागेर सतीले चाहिँ शिवसँग भन्दछिन्, म पनि मर्न चाहन्न, मलाई पनि एकदम अमर कथा सुनाउनु भनेपछि अमर कथा शिवले सुनाउँदै गर्दा एउटा अन्डाभित्र भएको त्यो जुन जीव थियो नि चरा, त्यो सुगाको बच्चा थियो त्यहाँ, त्यसले सुन्छ र त्यो कथा सुन्दै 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 हुर्किन्छ, अन्डा विकसित हुन्छ, त्यहाँबाट प्रस्फुटित भएर निस्कन्छ। निस्किसकेपछि अब शिव र सतीलाई थाहा हुन्छ, सती त निदाइसकेकी थिइन्। उसले चाहिँ अनि जे चराले सुन्यो नि, एउटै आवाज सुनिरहेको थियो नि त, ओम ओम भन्थ्यो नि बिचमा कथा सुन्दा, त्यो ओमको ध्वनिलाई उसले सुनेको कारणले गर्दा अब गुरुहरूले फरक भन्नुहुन्छ, कसैले हजुर हजुर भन्नु होला, जे भने पनि त्यसमा त्यो तर्कको विषय होइन, त्यो प्रतीकका चिजहरू हुन्, ती स्याम्पल हुन्। अनि ओम ओमको एउटै शब्द सुनेको कारणले गर्दा त्यो ओम ओम उसले भनेको थियो, म त निदाएको थिएँ महाराज, मैले त सुनिनँ कथा भनेपछि कसले सुन्यो त भनेको, ए लु खोज त कसले सुनेको रहेछ भन्दा पत्तो लाग्यो सुगाको बच्चाले सुनेको छ। यसले त अमर कथा सुन्यो, यो अब मर्दैन, यसलाई मार्न पर्छ भन्नुभयो। हेर्नु, अमर कथा सुन्यो मर्दैन, अब मार्न पर्छ। शिवजी पनि कहिलेकाहीँ बडा विचित्रको लीला गर्नुहुन्छ। शिवजीका कुरा पनि फेरि अर्को भेट भएछ भने गरौँ, त्यता गयो भने यता छोड्छ फेरि हेर्नु। अनि शिवजी अब त्यो सुगाको बच्चालाई मार्न भनेर दौडिन लाग्नुभयो। बिहानको समय हाई गरिदिरहेछिन् व्यासकी पत्नी नि, हाई गरेको कहीँ लुक्ने ठाउँ नभेटाएको। कति विचित्र छ कथा हेर्नु, उटपट्याङ जस्तो लाग्छ, जति उटपट्याङ लाग्छ त्यति नै अर्थपूर्ण छ कथा। फेरि हाई गर्दै थिइन्, स्वाट्टै पस्यो गर्भाशयमा। शिवजीले ठ्याक्क त्रिशूल गाडेर भन्नुभयो व्यासलाई, अब त तिम्रो पुत्र भयो नि त, तिम्रो पत्नीको गर्भाशयमा पस्यो यो बालक, त्यसो भएर जन्मको लागि आज्ञा गर, म यसलाई मार्न चाहन्छु। व्यासले भने महाराज के गल्ती गर्यो यसले भनेको, यसले अमर कथा सुन्यो, त्यसको फल के हो भनेको मर्दैन, मर्दै नमर्नेलाई मार्न कहाँ हिँड्नुभएको तपाईँ? व्यासले त्यसो भनेपछि अनि शिवजीले भन्नुभयो चलो भाइ बजाओ डम्बरू, चलो कैलाश। फर्किनु भयो।
फर्किसकेपछि अब त्यो बालक बस्दछ गर्भमा 12 वर्षसम्म। कति वर्ष बस्यो बालक आमाको गर्भमा? 12 वर्ष। लु 12 महिना भनेको थियो भने पत्याउन सक्ने ठाउँ थियो, हो कि नै भन्नु त? थियो कि थिएन? त्यति त मान्दिउँ न त, 2 महिना गएछ भनौँ, ल ल ठिकै छ। 12 वर्षसम्म कोही गर्भमा बस्न सक्छ भन्नु त? होइन, हामी पनि गर्भमै बसेर जन्मेका हौँ, हामीलाई ती कुरा थाहा छैन र। त्यसो भएको कारणले गर्दा यो काव्यको भाषा हो, यो स्याम्पल हो, यो प्रतीकात्मक हो, त्यही भएर यो पुराण हो, यो पुराण हो, किनकि यो प्रतीकको कुरा गर्छ, यसले स्याम्पलको कुरा गर्छ। 12 वर्षसम्म गर्भमा बस्नु भनेको चाहिँ के हो भने भागवतमा जम्मा कतिवटा स्कन्ध छ भन्नु त? अघि भक्तले चना चबाए जस्तो। भागवतमा जम्मा कतिवटा स्कन्ध छन्? 12वटा स्कन्धहरू छन्। र भागवतको प्रमुख वक्ताको नाम के हो? शुकदेव हो। र यो जन्म भन्ने कुरा नि केवल आमाको गर्भबाट मात्रै हुन्छ भन्ने भ्रमबाट भागवतले पहिलोपल्ट मुक्त गर्छ। जन्म केवल आमाको गर्भबाट मात्र हुन्छ भन्ने भ्रमलाई भागवतले के गर्छ? मुक्त गरिदिन्छ, त्यो भ्रमलाई तोडिदिन्छ, त्यो भ्रमलाई नष्ट गरिदिन्छ। किनकि गर्भ केवल आमाको गर्भाशयमा मात्रै गर्भको बास हुँदैन कि गुरुको ज्ञानको गर्भमा पनि बास हुन्छ। जन्मिने प्रक्रिया केवल आमाको गर्भबाट मात्रै हुँदैन। यो भागवतको कुरा त तपाईँले अहिले बुझ्नुहुन्न होला। जरथुस्त्र भन्ने एकजना दार्शनिक छन्, विश्वका थिए, उनले के भने भने म त भाग्यमानी पो रहेछु, 80 वर्षकोमा दारी फुलेर दाँत झरे अनि जन्मे भनेका छन्। उनले 80 वर्षको बुढो भएपछि जन्मे भन्छ उसले। मान्छे 80 पल्ट जन्मिएर जन्मिँदैन, मान्छे नभनी मर्छ फेरि, 80 पल्ट जन्मन्छ र पनि। त्यसो भएर यो स्याम्पल, यी प्रतीकका कुराहरू हुन्। भनेको गुरुको गर्भबाट जन्मिनुलाई पनि के भनिन्छ? त्यो पनि एउटा जन्म हो। आमाको गर्भबाट जसरी जन्म हुन्छ त्यसै गरी गुरुको गर्भबाट पनि जन्म हुन्छ, मान्नुहुन्छ यो कुरा? ज्ञानको गर्भबाट पनि जन्म हुन्छ, मान्नुहुन्छ यो कुरा? अनुभवको गर्भबाट पनि जन्म हुन्छ, यो कुरा मान्नुहुन्छ? त्यसो भएर भागवतमा 12वटा स्कन्ध छन्, एक एक स्कन्धमा एक एक वर्षको साधना गरेर ऊ ज्ञानको गर्भबाट जन्मियो भनेको। तसर्थ भागवतले ज्ञानको गर्भमा बस्न र ज्ञानको गर्भबाट बालकलाई प्रकट गर्न सिकाउँछ। जो ज्ञानको गर्भमा बसेर जन्मन्छ त्यो कसरी मर्न सक्छ त? त्यसैले त परीक्षितलाई अनि अन्तिममा शुकदेवले भन्नुहुन्छ, म मर्छु भन्ने इमाम पशुम बुद्धिम त्यज, यो बुद्धि त पशुको पो हो त, तिमी मर्छौ र तिमी मर्नेवाला छैनौ भनेर उपदेश गर्नुहुन्छ। र यस्ता धेरै तपाईँलाई उटपट्याङ लाग्ने कथा धेरै छन्, मैले भन्न थालेँ भने लतालिङ्ग भत्ताभुङ्ग सब तोडमोड तपाईँको मानसिक स्थिति नै बिग्रिन सक्छ। त्यसो भएर भागवतमा आउने उटपट्याङ जति लाग्ने कथा छन् नि, तीभित्र एउटा विज्ञान छ। चाहे ती 16,108 पटरानीका कुरा हुन्, नत्र विचार गर्नु त भगवान मान्छौँ हामी, होइन? म त अझै झन् कट्टर गरी मान्छु। अब तपाईँले मान्दै गर्ने भगवानले तपाईँ जति पनि नैतिक देखिँदैन, हामीलाई कस्तो शिक्षा दिँदैछ? तपाईँ कुन कुरामा ताली बजाएर नाच्दै हुनुहुन्छ? नुहाउन पसेका केटीको साडी चोरेर भाग्यो अनि त्यसलाई भगवान मान्ने तपाईँ जति पनि चरित्रवान भएन। झट्ट हेर्नु त हो कि नै?
अब चल्ती भएका भगवान्को नाम चल्ती भएको त्यही।
अनि भजन त्यस्तै गएको छ, न कहिले खोजेको छ, गुरुले आएर भनिदिनुहुन्छ ठिकै छ ताली बजाएको छ। मैले कुनै गुरुको विरोध गरे होइन, ग्रन्थको विरोध गरे होइन। मैले अघि भने कथाका 6वटा तत्त्व हुन्छन्, कथावस्तु, पात्र, संवाद, भाषा शैली, वातावरण र उद्देश्य। यी कथाका 6 तत्त्व हुन्। अन्यथा विचार गर्नु त तपाईँ जति चरित्रवान देखिँदैन तपाईँको भगवान। के उत्तर दिनुहुन्छ परधर्मकोले आएर तपाईँलाई जवाफ माग्दाखेरि? अनि तपाईँ आफै गाउनुहुन्छ 1600 गोपिनीको 1600 साडी, भागो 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 कृष्ण सबै पकै पारी गाँठे सबै पकै पारी। त्यही होइन तपाईँले गाउने भजन? त्यहाँ वास शब्द छ। त्यसो भएर त्यहाँका कुरा के हुन् भने नि, पहिलो बुझ्नुपर्ने कुरा चाहिँ गोपी भनेका यी 16,108 गोपी जति छन् नि, यिनीहरू स्त्रीहरू होइनन्। प्रमाण चाहियो नि त, बिना प्रमाण बोलेर भयो त। कृष्णोपनिषद भन्ने उपनिषद छ, सम्पर्कमा रहनु होला। म आफैले कोरोना कालमा सरकारले भन त चुप लागेर बस, मैले भने म चुप लाग्न सक्दिनँ, म कोठाभित्रै पनि सक्रिय रहन सक्छु। त्यति बेला अनुवाद गरेको ग्रन्थ छ, नेपालीमै अनुवाद छ, तपाईँले बुझ्ने भाषामा कृष्णोपनिषद भन्ने। त्यसको 13मा सूक्त छ, ऋचोपनिषद स्थावै ब्रह्मरूपा ऋचस्त्रिय। त्यसले के भन्छ भने गोपिनीहरू के हुन्? वेदका ऋचाहरू हुन्, मन्त्रहरू हुन्। स्पष्ट हुनुभयो नि, ती केटीहरू होइनन्। अब साडीका कुरा गरौँ भन्दा त्यहाँ वास शब्दको उल्लेख गरेको छ। शब्द के छ? वास छ। अब विचार गर्नु, कुनै पनि शब्दको नि एउटा कपालको तेन्द्रालाई 100वटा टुक्रा बनाउनु, त्यो 100 टुक्रा मध्येको एउटा टुक्रालाई अरू 1000 टुक्रा बनाउनु, त्यो 1000वटा टुक्रा मध्येको एउटा टुक्रालाई अरू 1000वटा बनाउनु, तपाईँको आँखाले देख्छ? देख्दैन। पानी भन्नु र जल भन्नुमा पनि फरक छ। हामीले लौकिक व्यवहारमा काम चलाउनको लागि पर्यायवाची प्रयोग गर्छौँ, तर पानी र जलमा फरक छ। पानी पिउन योग्य होइन, त्यहाँ भिन्नता छ। जलको आफ्नै स्रोत छ, आगमनको, अर्थको, उत्पत्तिको। त्यसो भएर त्यहाँ चाहिँ जो स्नान शब्द छ, गोपिनीहरू गए, के को लागि गए यमुनामा? स्नानको लागि गए। के को लागि गएको कुरा छ? शब्द बुझ्नु नि, स्नानम कालिन्दिम उद्युक्ते आदि यस्तै शब्दहरू छन् भागवतमा नि। गोपीहरू के का लागि गए कालिन्दीमा, यमुनामा? स्नान गर्न गए। अब स्नान भनेको के हो? हेर्नु, स्नान शब्दको अर्थ ऐतरेय ब्राह्मणले भन्छ, मैले होइन, ऐतरेय ब्राह्मणको ग्रन्थको, जो चाहिँ पुरानोभन्दा मास्लो श्रेणीको ग्रन्थ हो, त्यसले के भन्छ भने स्नानम मनोमल त्याग। स्नान भनेको के हो? मनको मैलो त्याग्नु। स्नान भनेको के रहेछ? मैले भन्दैछ नि, यो श्लोकले भन्दैछ, फेरि दोहोऱ्याएँ श्लोक बुझ्नुहुन्छ, अलिकति बिस्तारी भनौँ भने संस्कृत बुझ्नुहुन्छ तपाईँहरू संस्कृत बुझ्नुहुन्छ है, सावधान भएर सुन्नुहुन्छ। स्नानम मनो मलह त्याग। मल भनेको मैलो, मन भनेको मनको। स्नान भनेको के रहेछ? मनको मैलो धुनु स्नान रहेछ। स्विमिङ गर्नु अलग हो, बाथिङ गर्नु अलग हो, नुहाउनु अलग हो, पौडी खेल्नु अलग हो। अघि भने मैले, थोरै भए पनि अर्थको भिन्नता हुन्छ। तसर्थ गोपिनीहरू स्नान गर्न गए थिए। स्नान शब्दको के अर्थ रहेछ? मनको मैलो धुनु। अब मनको मैलो धुनलाई लुगा खोल्न पर्छ, अनि त्यहाँ खोलेको कुरा के हो त भन्दा बास, अर्थात् वासनाको हरण गरेको कुरा हो। अब यसरी पनि सायद बुझ्नु जरुरी छ, तर जति चाहिँ म भन्दैछु त्यो अन्तिम सत्य होइन। तपाईँ आफूले पनि खोजी गर्नुहोला, अध्ययन गर्नुहोला। मैले केवल स्याम्पल मात्रै बताइदिएँ। यसै गरी वर्णन गरेका छन्। जति पनि भागवतमा उटपट्याङ जस्तो कथा तपाईँलाई लाग्छ, तीभित्र एउटा गहिरो अर्थ छ, गहिरो दर्शन छ। तसर्थ ती बाँसुरीमा बजेका धुनहरू चाहे तपाईँ हामीले बाँसुरीमा बजाउँछौँ नि एउटा धुन होइन, भजनमा गाउँछौँ नि, तिरिरी तिरिरी कृष्णले बाँसुरी बजाए, तिरिरी तिरिरी कृष्णले बाँसुरी बजाए। अब तिरिरी कहाँ बजेको छ? हेर्नु, बाँसुरीमा के बजेको थियो? हरिले ओठमा बंसी लगायो, वेदध्वनिको तान सुनायो, चमक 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 बिजुली चम्क्यो, छम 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 बादल बर्स्यो, शीतल मादक पवन चलायो। हरिले ओठमा बंसी लगायो, वेदध्वनिको तान सुनायो। बंसीमा के सुनिएको रहेछ? वेदका मन्त्रहरू बजेका थिए। यो अद्भुत घटना हो। यति निवेदन गरे, कति बुझ्नुभयो कति बुझिनुभयो थाहा भएन, जेसुकै भए पनि बडा प्रेमसँग सुनिदिनु भयो। यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। बोलेको भाषा यस्तै अलिक ठाडो ठाडै छ, अब सिधा सिधा जान्दिनँ, यस्तै यस्तै बोलेँ। यहाँहरूले फेरि पनि बडा प्रेम र सद्भावसँग सुनिदिनु भयो। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। कहिले कसैको मनमा कोही पनि शत्रु बनेर नआओस्, सबै सबैको आँखामा मित्र बनेर बस्न सकौँ। शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ जीवन बनोस्। धृते दृहमा मित्रस्य महाचक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम। म सबै सबैको आँखाले सबै सबैलाई मित्रवत देख्न सक्नु, यही भाव यही कामनाको साथमा यहीँ माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु, परिपूर्णमस्तु। कृष्णचन्द्र भगवान की, भागवत भगवान।